आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको कुरा सुन्न सिक्नुहोस्। जय मसीह। आज सोमबार अप्रिल 27 तारिक बैशाख 14 गते। आजको वचनको खण्ड पहिलो समुएलको पुस्तक 3 अध्यायको 10 देखि 11 पदसम्म रहेको छ, जहाँ यसरी लेखिएको छ, भन्नुहोस्, तपाईको दास सुन्दैछ। अनि परमप्रभुले समुएललाई भन्नुभयो, यदि तपाईं एकअर्कासँग कुरा गर्ने र एकअर्काबाट सुन्ने प्रभुसँग साँच्चै अन्तर्क्रियात्मक सम्बन्ध राख्न गम्भीर हुनुहुन्छ भने तपाईले उहाँ समक्ष आफ्नो हृदय खोलेर गुणस्तरीय निर्बाध समय बिताउन आवश्यक छ। जब समुएलले अन्ततः यस्तो प्रार्थना गरे, भन्नुहोस्, तपाईको दास सुन्दैछ, बाइबलले भन्दछ, अनि परमप्रभुले समुएललाई भन्नुभयो, अधिकांश रूपमा हाम्रो प्रार्थना यस्तो हुन्छ, हे परमेश्वर सुन्नुहोस्, किनकि तपाईको दास बोलिरहेको छ। परमेश्वरको कुरा सुन्नमा विभिन्न अभ्यासहरू समावेश हुन सक्छन्। उहाँको वचन पढ्ने, एकान्त र मौन समय बिताउने अनि तपाईले विश्वास गर्ने अनुभवी साथी जस्तै परमेश्वरबाट सुन्ने। यहाँ एउटा उदाहरण छ। तिनीहरू सहरको छेउमा आइपुग्दा समुएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन। अनि त्यो अघि गयो। तब समुएलले साउललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकू। यो तपाईले पहिलो समुएलको पुस्तक 9 अध्यायको 27 पदमा पढ्न सक्नुहुनेछ। परमेश्वरबाट सुन्ने सबैभन्दा प्रभावकारी तरिकाहरूमध्ये एक चाहिँ उहाँको वचन मनन गर्नु हो। तपाईले भन्नुहोला, तर कसरी मनन गर्ने मलाई थाहा छैन। यदि तपाईलाई चिन्ता कसरी गर्ने भन्ने थाहा छ भने तपाईलाई मनन कसरी गर्ने भन्ने पनि थाहा छ। चिन्ता र मनन दुवैमा तपाईको विचार र मनन एक निश्चित कुरामा केन्द्रित हुन्छ। जब तपाई परमेश्वरको वचनमा मनन गर्नुहुन्छ, तपाईले आफ्ना विचारहरू सही कुरामा केन्द्रित गर्दै हुनुहुन्छ। परमेश्वरले यहोशूलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यो तपाईले यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा पढ्न सक्नुहुनेछ। यसकारण परमेश्वरको कुरा सुन्न सिक्नु हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।